नमस्ते Doctor Ranju, welcome to this Tea Talk.
नमस्ते दिजु, Doctor Silu, thank you so much मलाई हजुरले यस्तो अपर्च्युनिटी दिएकोमा, यहाँ गफ गर्नको लागि, हजुरसँग भेट्नको लागि। अञ्जलीसँग सुनेको थिएँ हजुरको बारेमा, त्योभन्दा नि बढी हजुर मलाई झन् के भन्ने रमाइलो लाग्यो भेटेर।
होइन, त्यो त मलाई अझ धेरै खुसी लागेको छ। एक त पर्सनल्ली, त्योभन्दा पनि बढी अझ प्रोफेसनल्ली हुन्छ नि, यहाँ एउटा डक्टर अफ फिलोसफी त्यो आफैमा यस्तो प्रमिनेन्ट कुरा हो, थोरैले मात्र अचिभ गर्छन् र भेरी प्राउड अफ you, त्यो छँदैछ।
Thank you.
तर संसारभरि आज हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको सबैको लागि चाहिँ एउटा आफ्नो सानो परिचय पाउन।
हस् हस्, नमस्कार सबैजनालाई जसले हेरिरहनु भएको छ जहाँबाट पनि। म रन्जु कुमारी शिवाकोटी खरेल। म चाहिँ अब पहिला सुरु मेरो बर्थको अब अलिकति म कहाँ जन्मेँ, कस्तो भयो भन्ने कुराको इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ म चाहिँ एउटा मिडिल भनौँ न सामान्य परिवारमा जन्मेको, त्यो पनि सर्लाही भनेको तराईको गाउँमा जन्मेको। जन्म चाहिँ मेरो त्यहाँ भएको, तर जन्म भएपछि बाबा मामु सिफ्ट भएपछि एउटा हेटौँडा भन्ने सिटी, मकवानपुर जिल्लाको एउटा सिटीमा। अनि त्यसपछि मेरो स्कुलिङ त्यहाँबाट भयो, एउटा गभर्मेन्ट स्कुलबाट मैले एसएलसी त्यहाँबाट पास गरेँ। अनि त्यसपछि इन्जिनियर बन्ने सपना लिएर हिँडेको मान्छे, त्यो हिसाबले गर्दाखेरि त्यति बेला भर्खर एसएलसी पास गरेको बेला ओभरसेयर भनेको नि इन्जिनियरै जस्तो फिल भएर साथीहरूको डिस्कसनमा चाहिँ अब इन्जिनियर बन्छु भनेर ओभरसेयर पढ्न गएँ। त्यो चाहिँ मैले टियु एफिलिएसनको पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसबाट मेरो ओभरसेयर पास गरेँ इलेक्ट्रिकल इन्जिनियरिङमा। अनि त्यस पछाडि अब आफ्नो पढाइलाई कन्टिन्यू दिनको लागि अब इन्जिनियर त बनिँदैन रहेछ ओभरसेयर भएपछि, पछि थाहा भयो। अनि त्यसपछि इन्जिनियरिङ पढ्नको लागि काठमाडौँ आइयो, सबैजना हामी फ्यामिली नै, बाबा मामु सबैजना यतै सिफ्ट भइयो पढ्नको लागि, किनकि हेटौँडामा अब इन्जिनियरिङ कलेज थिएन, पढ्नको लागि यहीँ आउनु पर्थ्यो। अनि त्यो भएपछि मैले एडभान्स कलेजबाट चाहिँ आफ्नो ब्याचलर्स इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा सकाएँ। अनि त्यसपछि आफ्टर ब्याचलर सकाएपछि मैले चाहिँ टिचिङ फिल्ड, टिचिङ प्रोफेसनमा चाहिँ ठ्याक्क ब्याचलरको रिजल्ट हुने बित्तिकै इन्जिनियरिङ स्टुडेन्टलाई पढाउन थालेँ एउटा प्राइभेट काठमाडौँ इन्जिनियरिङ कलेजमा। अनि इन बिट्विन that time मैले चाहिँ मास्टर्स गरेँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङमा। अनि त्यस पछाडि म 6 इयर्स अगाडि चाहिँ पुल्चोकमा चाहिँ एउटा सेवा आयोगबाट नाम निकालेर त्यहाँ चाहिँ पर्मानेन्ट जब गर्दैछु as a faculty in electronics and computer department. अनि त्यसपछि 3 इयर्स अगाडि चाहिँ म स्टडी लिभ लिएर अब आफ्नो स्टडी फेरि कम अझै बाँकी थियो अलिकति, त्यसको लागि चाहिँ पिएचडी गर्नको लागि थाइल्यान्डको थामासाट युनिभर्सिटीमा एज अ पिएचडी स्कलर भएर गएँ। र रिसेन्टली 3-4 महिना अगाडि मैले पिएचडी सकाएर चाहिँ फेरि पुनः ब्याक टु पुल्चोक क्याम्पसमा चाहिँ फेरि पढाउनको लागि कलेज जोइन गरेँ। आज यहाँ हजुरहरूसँग बोल्दैछु, त्यति हो मेरो परिचय।
So very proud of you. र अघि भने डाक्टर भने, तर इन्जिनियरिङ जर्नीबाट आएर विथ डक्टर टु, र it's a huge huge accomplishment र भेरी प्राउड अफ you भनि नै हालेँ। यहाँ मात्र होइन, नेपालमा मात्र होइन, अमेरिकामा मात्र होइन, ग्लोबल्ली नै पिएचडीको सङ्ख्या कम छ र त्यसमा पनि वुमेन धेरै नै कम छ।
हजुर।
म आफै पनि एउटा पिएचडी स्कलर भएको हुनाले चाहिँ जुन मैले आफैले पनि पर्सनल्ली जुन एउटा प्रोफेसनल र पर्सनल लाइफको एउटा च्यालेन्जेसहरू सकाउँदै आएँ, त्यो भनेको आफआफ्नो सबैको आफआफ्नो कथा हुन्छ। So what were your challenges when you are coming from like all the way from Sarlahi, from your schooling, from your engineering to the doctorate as a woman? अनि के के च्यालेन्जेसहरू आए त र त्योहरूलाई चाहिँ कसरी चाहिँ how did you balance it, र आजकोमा जुन मैले कम्प्लिट गरेर फर्केँ भन्ने दिनसम्मको त्यो सुन्न चाहन्छु।
हस्, म अब कुरा त धेरै लामो छ, तर सर्टली मैले भन्नुपर्दाखेरि अलिकति मेरो थोरै ब्याकग्राउन्ड भनेको फ्यामिली ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ म चाहिँ यस्तो परिवारमा जन्मेको जहाँ हामी 3जना छोरी मात्रै थियौँ है। म चाहिँ बिचको माइली छोरी, अनि मेरो दिजु होइसिन्छ, अनि मेरो बहिनी छिन्।
अनि त्यसपछि हामीसँग दाजुभाइ छैनन् होइन। अब त्यो भनेको म अहिले फोर्टिजको एजमा छु होइन। त्यो हिसाबले गर्दाखेरि त्योभन्दा अगाडि मेरो स्कुलिङको टाइममा हाम्रो सोसाइटीमा छोराको कति इम्पोर्टेन्स थियो होइन। हुन त अब अहिले त धेरै डेभलप भइसक्यो, इभन लेडिजले भनौँ न छोरी मान्छेले नै छोरी मान्छेलाई नै छोरा चाहिन्छ भन्ने खालको कन्सेप्ट थियो नि त्यति बेला। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ स्कुलिङसम्म ठिकै थियो, राम्ररी नै चलिरहेको थियो। अनि जब मेरो अब पढ्ने इच्छा हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई कस्तो फिल भयो भने बाबाले चाहिँ अलिकति पढाइमा थोरै अलिकति राम्रो भएको भएर चाहिँ बाबाले चाहिँ तिमीलाई डक्टर पढ न त, सक्छौ भने नाम निकालेर भन्ने कुरा भएको थियो। तर मेरो चाहिँ बच्चैदेखि कस्तो भने अब अलिकति सुन्दा नराम्रो लाग्ला होइन, तर मैले भोगेको कुरा त भन्नु पर्यो नि त। त्यो गर्दाखेरि चाहिँ सानोमा चाहिँ हामी छोरी छोरी परिवारमा जन्मेको भएर अलिकति मान्छेले हेर्ने दृष्टिकोण, इभन रिलेटिभ्स, अब अरू सोसाइटीको मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक थियो। छोरीले के गर्न सक्छ र, त्यो माथि पनि हामी त अब सानो हेटौँडा जस्तो सिटीमा ग्रो अप भएको बेला होइन। अनि त्यस बेला चाहिँ भन्दाखेरि चाहिँ अब कसरी पढ्ने के गर्ने भन्ने कुरा भयो। अनि ड्याडीले एमबिबिएस पढ भन्दा मलाई चाहिँ कस्तो भयो भने डक्टर त छोरीले पढ्छ, तर इन्जिनियर चाहिँ त्यो घरमा छोरी छोरी छ भनेको सुन्दा सुन्दा मलाई चाहिँ छोरा हुन मन लाग्यो कि। हुन त छोरीमै प्राउड फिल होइन, तर त्यति बेलाको केसमा चाहिँ सानोमा चाहिँ छोरा हुन मन लागेर म इन्जिनियरिङ फिल्डमा आएँ। अनि त्यसपछि डिप्लोमा अब भर्खर फर्स्ट टाइम फ्यामिलीबाट बाहिर पोखरा बसेर पढेँ। त्यति बेलाको च्यालेन्जेस आफ्नै ठाउँमा थियो। म स्कुलसम्म हुँदाखेरि घर स्कुल बाहेक केही नगर्ने मान्छे, त्यहाँ गएपछि चाहिँ मैले फ्यामिली र साथी भनेको कुरा के हो, कस्तो इम्पोर्टेन्स छ लाइफमा भन्ने कुरा त्यहाँ गएर सिकेँ होइन। एउटा च्यालेन्ज त्यहाँ पनि भयो। अर्को कुरा चाहिँ अब जब ब्याचलर पढ्न आएँ त्यति बेला अब एउटा कुरा हाम्रो अब मैले भने अघि नै त्यस्तो एकदमै ठुलो इकोनोमिकल एकदमै स्ट्रङ फ्यामिलीबाट होइन, त्यो गर्दाखेरि पढ्नको लागि स्कलरसिपै कुर्नु पर्यो पेमेन्टमा पढ्न भन्दा पनि। अनि त्यसले गर्दाखेरि त्यो बेला मेरो 2 वर्ष ग्याप भयो अलिकति ब्याचलर पढ्ने बेला। अनि अब हाम्रो नेपालको सोसाइटीमा ब्याचलर सकिसकेपछि छोरीलाई त बिहा गर्ने प्रेसर त हुन्छ। अनि त्यसपछि मेरो ब्याचलरको लास्ट सेमेस्टरमा बिहा भयो मेरो होइन। अनि मेरो हस्बेन्डको थोरै इन्ट्रोडक्सन दिँदा चाहिँ he is a doctor radiologist. अनि त्यसपछि उहाँले चाहिँ पढ्नको लागि एकदमै सपोर्ट गरिसक्यो। पहिला मेरो ब्याचलरसम्म मेरो फ्यामिलीले, मेरो बाबा मामुले यति सपोर्ट गरिसक्यो कि सधैँभरि तिमी पढ पढ भन्ने कुरा भयो होइन। जहाँ जहाँ गएर पनि पढे पनि जे गरे पनि हामीलाई पढाउनको लागि भनेर हेटौँडाको सबै सृष्टि छोडेर फेरि जिरो लेभलबाट काठमाडौँमा सिफ्ट भइसक्यो बाबा मामु हाम्रै पढाइको लागि, बहिनी मेरोको लागि। अनि त्यसपछि आफ्टर म्यारिज पनि हस्बेन्ड यति बुझ्ने भइसक्यो कि उहाँले पनि मलाई पढ्नको लागि एकदमै फ्रिडम दिन्छ। तर अर्को कुरा फ्यामिलीबाट सपोर्ट भई भई पनि हाम्रो सोसाइटी अनि त्यसपछि रिलेटिभ्स, मेनली मेरो कोर फ्यामिली होइन, रिलेटिभ्सबाट चाहिँ अलिकति अब्स्ट्रागल चाहिँ थियो। जस्तै म थाइल्यान्ड गएर पढेँ पिएचडी होइन, मास्टरसम्म त अब घरै बसेर पढेँ, पढाउँदै पढेँ, अनि त्यो भएर केही प्रब्लम भएन। अलिकति मलाई स्ट्रगल चाहिँ पिएचडी गर्ने बेला चाहिँ पऱ्यो। किन भन्दाखेरि एउटा मेरो बिहा भइसकेपछिको लाइफ थियो, त्यसमा पनि फ्यामिलीबाट अपार्ट भएर पढ्नुपर्ने, त्यो पनि 3 वर्षसम्म कसरी पढ्ने भन्ने आफैमा पिएचडी पढ्नलाई च्यालेन्ज त आफैमा छ होइन, कति टाइम दिनुपर्छ भन्ने कुरा। तर त्यसमा चाहिँ अलिकति रिलेटिभ्सबाट किन जाने बाहिर, नेपालमै किन नपढ्ने भन्ने भएको थियो। अनि त्यसले गर्दाखेरि अनि सपोर्ट सबैभन्दा ठुलो ब्याक सपोर्ट चाहिँ फ्यामिलीकै चाहिँदो रहेछ, अझै स्पेसली हस्बेन्डको आफ्टर म्यारिज चाहिँ है। त्यो सपोर्ट पाएर चाहिँ अरू कुरा चाहिँ साइड लाग्यो, अरू सबै कुरालाई चाहिँ मैले जितेर आज यहाँसम्म चाहिँ पढ्न सक्सेस भएँ। त्यसमा चाहिँ सबैभन्दा ठुलो then चाहिँ मलाई मेरो ब्याक सपोर्टमा चाहिँ मेरो बाबा मामु फ्यामिली, अनि त्यसपछि मेरो दिदी बहिनी भिनाजु, अनि त्यसपछि मेरो हस्बेन्ड। अहिलेसम्मको क्यारियरमा मलाई एकदमै सपोर्ट गर्दै आउने चाहिँ फ्यामिलीबाट त्यो, अनि साथीभाइ अब टिचरहरू अरू त भइहाल्छन्।
यति मिठोसँग you summarized your whole story, deeply touched. र त्यही ठाउँमा आफूलाई पनि म राखेर सोच्न सक्छु। म पनि एज अ छोरी मात्र नभएर एज अ बुहारी, एज अ आमा,
त्यो इम्पोर्टेन्ट कुरा हजुर।
एकदमै त्यो भएर पढ्न आएको थिएँ र हामी जस्तै यहाँ डाक्टर रन्जु जस्तै, म जस्तै, हामी जस्तै थुप्रै वुमेनहरूको चाहिँ एउटा सिमिलर स्टोरीहरू हुँदो रहेछ कति कुरामा। अनि एउटा रमाइलो कुरा सेयर गर्न मन लाग्यो, कतै सुनेको थिएँ, कतै पढेको थिएँ, सुनेको थिएँ भन्नुपर्छ।
हजुर हजुर
There are two types of people in world रे, एउटा रिलेटिभ रे, अर्को पोजिटिभ रे।
हजुर
One is relative, other is positive. So not, they didn't say, he didn't say one is negative, other is positive, but he said one is relative, other is positive. That is a joke, but that makes sense, होइन? कति कुरामा। अनि यो सबै जर्नीमा यति सबै हर्डलबाट सकाएर पार लगाएर यहाँसम्म आइपुग्दा you have became an inspiration to so many people, so many people. आफै म टच भएर म जस्तै हेरिरहनु भएको, सुनिरहनु भएको सबैलाई। अनि जुन यो पडकास्टको एउटा मेन उद्देश्य चाहिँ फ्यामिली एन्ड करियर हुन्छ नि, त्यसमा मेरो आफ्नो नै विधा, I'm a family scientist, so मेरो आफ्नो नै विधामा पनि र सबैतिर पनि फ्यामिली ब्याकबोन नभई त सम्भवै छैन जे गर्नलाई पनि। र अहिले यहाँ डाक्टर रन्जुले थुप्रै कुराहरू ल्याउनु भयो, एउटा फ्यामिलीको सपोर्ट ल्याउनु भयो भने अर्को hurdles from the not only core family but from the relatives too, from the like surrounding फ्यामिलिजहरू हुन्छ कतिजना हुन्छ नि। त्यतिबाट त्यति हुँदाहुँदै पनि जसले गर्ने छ उसलाई चाहिँ भगवान्ले पनि तिमी आँट म पुऱ्याउँछु भन्छ अरे। र त्यो आफ्नो भित्रको एउटा ग्रिट भन्छ नि, त्यो वान अफ the very मनपर्ने, आफूलाई मनपर्ने शब्द हो ग्रिट। त्यो ग्रिट नभइकन सकिँदैन भन्दा त्यसमा बाबा मामुको आशीर्वाद, श्रीमानको, घरको र त्यो सबै फ्यामिली जसले सपोर्ट गरेर यहाँसम्म आउनुभयो उहाँहरू सबैलाई मेरो पनि नमन छ एकदमै।
Thank you दिजु।
हजुर, यति भन्दै आउँदा रन्जु अघि भन्नुभयो जस्तै it's a big journey भयो, एजुकेसनल जर्नी, करियरको जर्नी र फ्यामिलीको सपोर्ट नभई हुँदैन भन्दा त्यसमा चाहिँ one of the main part it comes financial कुरा पनि आउँछ होइन, फाइनेन्सियल कुरा आउँछ।
हजुर,
र अघि नै भन्नुभयो जस्तो आफूले पढ्दै पढाउँदै हुन्छ नि, त्यस आफूले नै you have become that earner as well as आफूलाई खर्च गर्नलाई पनि भनौँ न।
हो।
पहिला बाबा मामुको सपोर्ट हुन्थ्यो भने पछि अब हामी सबैजनाले बिहा गरेपछि फ्यामिली साइडको हुन्छ, but at the same time how important is it is for women to be financially independent? Financial इन्डिपेन्डेन्सको कसरी कुरा आउँछ त भन्दा what do you see अब as a very educated woman, as an engineer, as a doctor, how do you see why financial freedom is important for women?
खास चाहिँ भन्नुपर्दा फाइनेन्सियल इम्पोर्टेन्स चाहिँ भनौँ न छोरा मान्छे या छोरी मान्छे सबैको लागि छ सोसाइटीमा होइन, इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हजुरलाई जे कुरामा पनि अघि बढ्नको लागि हामी केही होइन भने पनि तर त्यो कुरा चाहिन्छ नि अघि बढ्नको लागि। तर अझै स्पेसली छोरी मान्छेको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि मैले देख्दाखेरि चाहिँ एउटा कुरा त सबैभन्दा ठुलो कुरा हामी चाहिँ छोरी मान्छे चाहिँ बिहा गरेर अर्काको घरमा जान्छौँ होइन, भन्नाले अब श्रीमान पहिला आफ्नो मम्मी बाबाको घरमा हुर्केको हुन्छौँ, अर्काको घरमा जान्छौँ, पछि गए चाहिँ आफूले त्यो घर बनाउने हो होइन। त्यो बनाउने क्रममा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा आफूलाई कुनै पनि इच्छा आकाङ्क्षा अथवा केही हुन्छ त्यो कुराहरूलाई चाहिँ पुरा गर्नको लागि अथवा मैले ब्याचलर सकिने बित्तिकै पढाउन थालेँ। पढाउने भनेको फाइनेन्सियली आफू इन्डिपेन्डेन्ट त भएँ होइन। त्यो भइसकेपछि मलाई पढ्न मन लागेको कुरा जस्तै मेरो हस्बेन्डले परिवारले सपोर्ट त गरिसक्यो, तर पनि त्यो हुँदाखेरि मलाई म पनि सक्छु नि त हजुरहरूलाई सपोर्ट गर्नको लागि, मेरो एजुकेसनलाई अगाडि बढाउनको लागि म पनि फाइनेन्सियली हजुरहरूलाई सपोर्ट गर्न सक्छु भन्ने कुरा भयो, एउटा कुरा त्यो पार्ट भयो। अर्को कुरा भनेको चाहिँ यदि आमा चाहिँ मैले हुन त मेरो अहिलेसम्म भनौँ न छोराछोरी घरमा छैनन्, तर पनि मैले बुझ्दाखेरि चाहिँ यदि आमा चाहिँ फाइनेन्सियली स्ट्रङ छ भने कम्पेरिटिभली त्यस घरमा चाहिँ छोराछोरी फ्यामिली नै एकदमै वेल सेटअप हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किन भन्दाखेरि
Research रिसर्चले पनि त्यही नै देखाएको छ एकदमै।
हजुर, त्यो हिसाबले गर्दा र आफूलाई हामी जतिसुकै कुरा गरे पनि एज अ लेडी चाहिँ हामी अब भन्न चाहिँ हामी आफै पनि भन्छौँ, इभन हजुर म होइन जो पनि होस्, हामी लेडी चाहिँ अलिकति विक छौँ भन्ने चाहिँ हामी भित्रैबाट रियलाइज गर्छौँ नि। त्यो कुरालाई चाहिँ अलिकति बाहिर निस्केर आफूलाई चाहिँ म चाहिँ आफू भनेर परिष्कृत गर्नको लागि चाहिँ मेबी यो फाइनेन्सियल इन्डिपेन्डेन्टले चाहिँ धेरै सपोर्ट गर्छ। जस्तै गएर बोल्नको लागि अथवा केही कुरामा म सपोर्ट गर्छु भन्नको लागि चाहिँ चाहिन्छ नै भन्छु। जति होस् आफ्नो, तर अलिकति आफ्नो मेरो पनि छ है भन्ने खालको चाहिँ भयो भने धेरै राम्रो हुन्छ। त्यही भएर म चाहिँ सबैजनालाई जो पनि हुनुहुन्छ, अब कसैको पढाइ कति होला, कसैको आफ्नै सिप होला होइन, सबै एजुकेटेड हुन्छन् भन्ने हुँदैन, तर आफ्नो सिप जे छ त्यो युज गरेर चाहिँ आफू चाहिँ फाइनेन्सियली स्ट्रङ भएको नै राम्रो हो। त्यही भएर कसैलाई दोष नदिउँ, आफूले आफैलाई नै स्ट्रङ देखाउँ र अगाडि बढौँ भन्ने कुरा गर्न चाहन्छु दिजु।
Beautifully said. र जसरी एकाडेमिक रूपमा सबै त्यो अचिभमेन्टमा चाहिँ जसरी अब्बल हुनुहुन्छ अगाडि, त्यस्तै गरी चाहिँ you speak so beautifully too. स्वर पनि मिठो छ, स्वर पनि मिठो छ।
Thank you.
एउटा क्वेसन सोध्न लागेको थिएँ, बिचमा म साइड ट्र्याक भएँ। गाना पनि गाउनुहुन्छ? You have such a beautiful voice.
गाएँ।
A sorry, मैले भन्दै थिएँ जति पढ्नु भएको छ, जति नलेजेबल, स्वर पनि त्यति नै मिठो छ।
हजुर।
र कस्तो do you sing just साइडमा सोध्नु?
त्यत्तिकै दिजु, अब जस्तै त्यस्तो एकदम प्रोफेसनल त्यस्तो त गाउँदिनँ, तर अलिअलि आफूलाई गीत गाउन भन्दा पनि मलाई डान्स चाहिँ, मेरो हबी चाहिँ डान्स गर्न चाहिँ एकदमै रहर लाग्छ।
त्यहाँ आउँदै थिएँ म, तर कस्तो रमाइलो लाग्यो सोद्धा, किनभने जीवनमा हामीलाई एउटा खुसी दिने, ऊर्जा दिने, आफूलाई त्यो मुभ गराइरहने, चलायमान गराइरहने कति कुराहरू हुन्छ, त्यसले चाहिँ जीवन अझ रमाइलो सुन्दर बनाएको हुन्छ। यही कुरा गर्दा चाहिँ रन्जु, आफूलाई जीवनमा अहिलेसम्मको यो सबै जर्नीमा one of the thing that you are very proud about, आफूलाई एकदमै प्राउड भएको कुरा एउटा सुन्न मन लाग्यो। अनि अर्को at the same time if there is any regret छ भने, अथवा जसले चाहिँ आफूलाई हुन्छ नि something that doesn't break you that makes you stronger भनिन्छ नि, त्यो पार गरेर आउँदा when you reach to that level I did it भन्ने कुरा, त्यो कुरा कुनै छ भने सुन्न मन लाग्यो।
हस्, मलाई चाहिँ जस्तै बच्चामै हुँदाखेरि मैले भनेँ नि अघि नै हजुरलाई, आफ्टर एसएलसी चाहिँ ड्याडीले, मेरो बाबाले चाहिँ तिमी डक्टर बन छोरी भनिसकेको थियो मलाई होइन। अब त्यसको बेला चाहिँ मलाई चाहिँ एकदमै भित्रैदेखि चाहिँ म चाहिँ छोरा भएर मेरो बाबाआमालाई पाल्छु, हेर्छु, सोसाइटीमा देखाउँछु, छोरीले पनि एज अ छोरा भएर गर्न सक्छ भन्ने खालको त्यो अब नेगेटिभ भाइब्स भन्ने कि के भन्ने मेरो जीवनमा त्यो बच्चैदेखि के म 5-6 पढ्दादेखि नै आएको हो कि त्यो एउटा इगो टाइपको भन्ने कि के भन्ने होइन। तर त्यसले गर्दा आज म यो स्टेजसम्म सक्सेस भएँ होइन। तर फेरि मलाई आएर प्राउड चाहिँ के फिल हुन्छ भने मैले त्यो इगो लिएर आए पनि तर म छोरी भएकोमै मलाई प्राउड फिल हुन्छ अहिले चाहिँ। म चाहिँ त्यति बेला चाहिँ बच्चामा चाहिँ म छोरा बन्छु भनेर इन्जिनियरिङ फिल्डमा आएँ, त्यो मेरो बच्चा बेलाको सोच थियो। मैले सोसाइटीमा जे देखेँ, फ्यामिलीमा जे भोगेँ, त्यो कुराको एगेन्स्टमा गएर मैले एउटा त्यो राखेँ होइन। अब त्यो कुराले गर्दाखेरि चाहिँ आज म इन्जिनियर भएँ अथवा मैले चाहिँ पिएचडी सकाएँ, अनि मलाई एउटा के प्राउड फिल हुन्छ भने अहिले मलाई चाहिँ मैले इन्जिनियरिङ गरेँ पनि मेरो बाबाको सपना नि पुरा गरेँ पिएचडी गरेर होइन, त्यो भन्ने कुरा चाहिँ प्राउड फिल हुन्छ बिङ छोरी भएर पनि। र रिग्रेट चाहिँ के फिल हुन्छ भने त्यो इगो लिएर आज म यो गर्थेँ, त्यति बेला मैले यस्तो इगो लिएँ, मलाई किन हुन मन लाग्यो त्यति बेला, मैले के भयो किन इगो लिएँ त्यस्तो मैले होइन, त्यसमा चाहिँ मलाई रिग्रेट फिल हुन्छ। त्यति बेला मैले कस्तो नेगेटिभ सोच राखेँ, तर छोरी नै भएर यो स्टेजसम्म आउँदा त्यही जर्नी नै मेरो कति रमाइलो कति राम्रो छ भन्ने चाहिँ रिग्रेट चाहिँ त्यो मलाई फिल हुन्छ। At the same time proud चाहिँ छोरी मान्छे भएर मैले मेरो बाबाको सपना नि पुरा गरेँ पिएचडी सकाएर, आफ्नो सपना इन्जिनियर भएर नि पुरा गरेँ भन्नेमा चाहिँ प्राउड फिल हुन्छ। त्यही हो त्यो चाहिँ।
Beautifully said. सबैको सपना त पुरा गराइन्छ, बाबाको गराएर भनौँ न, आफ्नै पनि गरेर, त्यति मात्र नभएर समाजकै पनि एउटा सपना हुन्छ नि। When a woman is educated, she educates the entire family रे कि। केटा मान्छेले आफूले पढ्यो भने आफूलाई मात्र हुन्छ भन्छ, तर केटी मान्छेले पढ्यो भने सबैको लागि परिवारलाई परिष्कृत गर्छ।
एकदम।
त्यो कुरामा चाहिँ I'm very proud भनिहालेँ। I'm very much inspired by your story. र हाम्रो यो पडकास्ट सुनिरहनु भएको सबैलाई पनि त्यत्तिकै ऊर्जा मिलिरहेको छ होला भन्ने आशा गर्छु। डेफिनेटली, किनभनेदेखि कसैको स्टोरीले कसैको गरिसकेको कुराले आफ्नो हिँडिसकेको त्यो पाइलाहरूको कुरा फलो गर्नेहरू थुप्रै हुन्छन् र हामीले त्यो बाटो देखाउनु नै पर्छ। यति भन्दै गर्दा एउटा सोध्न मन लाग्यो रन्जु, कति कुरामा भनिन्छ नि फ्यामिलीको सपोर्ट हुन्छ, सिङ्गुलरली भन्दै छैन, यहाँलाई, मलाई र संसारभरि भएको हामी सबैलाई, तर पनि स्टिल अहिलेसम्म आएर पनि छोरी अथवा छोरा भन्ने त्यो भेदभाव छँदैछ, छँदै नै छ। जबकि छोरीले झनै बढी माया गर्छन्, झनै बढी आफूले गरेकोमा अघि इगो भनेको कुरामा पोजिटिभ इगो लिएर पनि they are the doer हुन्छ नि, एक्सन टेकर, काम गर्न सक्ने हुन्छन् भने, तर पनि फ्यामिलीमा अझैसम्म पनि किन चाहिँ मान्छेलाई छोराको एक्सपेक्टेसन हुन्छ अथवा चाहिँ इभन भन्दा अघि भर्खर सानो कुरा छोएको मलाई चित्त बुझ्यो, अहिले भन्नुभयो नि अहिले मेरो बालबच्चा त छैन तर पनि आफूले गर्दा पनि त्यो एउटामा मलाई थोरै छुन मन लाग्यो, किन चाहिँ why our society has many expectations, why they have demands, whether it is boy, girl, or if you don't want to हुन्छ नि, किन चाहिँ आफूमै मान्छे पूर्ण भएर बस्न सक्दैन त, किन चाहिँ यसभन्दा I need better, I need more भन्ने किन हुन्छ मान्छेलाई? एउटा एकाडेमिक भएको हिसाबले चाहिँ सोध्न मन लाग्यो, किनभने त्यो सोसाइटीमा विद्यमान छ, सबैतिर विद्यमान छ भनेपछि what is your thought on that? किन चाहिँ मान्छेको एक्सपेक्टेसन बढी हुन्छ, किन आफैलाई मात्र कुनै कुराको निर्णय गर्नलाई दिइँदैन त?
पहिला सुरु चाहिँ हजुरले छोरा छोरी भन्ने कुरामा चाहिँ अलिकति म जोडेँ है, किन मान्छेलाई छोरा चाहिन्छ, स्पेसल्ली मैले चाहिँ नेपालको सोसाइटीको कुरा गरिरहेको छु, बाहिर त मैले देखेको छैन त्यति धेरै। अनि त्यो कुरा गर्दा चाहिँ एउटा कुरा चाहिँ प्यारेन्ट्स पनि सेल्फिस भएर अलिकति सेक्युरिटी खोजेर हो कि छोरा चाहिन्छ भनेको भने जस्तो फिल हुन्छ। किनकि हाम्रो सोसाइटीमा त छोरी ज्वाइँ त अब माइतीमा भनौँ न श्रीमतीको माइतीमा गएर बस्ने त चलन छैन नि हाम्रोमा, तर बाहिर अन्त त छ त्यो कुरा पनि। हामीले इक्वल प्यारेन्ट्स त भन्छौँ, तर पनि अझै हामीले त्यो गर्न सकिरहेको छैनौँ होइन। त्यो भएर चाहिँ छोरा नै चाहिन्छ भनेको त एउटा धार्मिक शास्त्र अनुसार मरेपछि पिण्डदान गर्नको लागि चाहिन्छ भन्ने हाम्रो रिलिजन अनुसार छ होइन। अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ छोरी बिहा गरेर गइहाल्छ, सेक्युरिटीको लागि पनि चाहिने होला है। अब अर्को कुरा, अब मेरो अहिलेसम्म सन्तान छैन होइन, तर मैले त्यो कुराको लागि समाजबाट कति कुरा सुन्नु परेको छ होइन। तर जता जाऊ अब कसैले मलाई शुभचिन्तक भएर तपाईँको के छ भनेर सोध्छन्, साथीहरूको ग्यादरिङ होस् अथवा भनौँ न कलिग्सहरूको कुराकानी होस्, उनीहरूले आफ्नो छोराछोरीको कुरा गर्छन् होइन। त्यो हुँदाखेरि चाहिँ मलाई पनि सोध्छन्। तर पहिला पहिला चाहिँ मलाई फिल हुन्थ्यो ओहो त्यो सन्तान चाहिन्छ भन्ने कुरा होइन। तर अब जब अहिले आएर सोसाइटीमा आखिर लास्टमा त श्रीमान श्रीमती बाहेक कसै पनि छोराछोरी साथमा छैनन् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो लाइफ जिउने र सबैभन्दा ठुलो कुरा सन्तानको बारेमा डिसाइड गर्नको लागि चाहिँ हामीले आफ्नो रिलेटिभ्सलाई, फ्यामिलीलाई, सोसाइटीलाई हस्तक्षेप गर्न नदिकन श्रीमान श्रीमतीको प्योर डिसिजन हो, उनीहरूले जे भन्छन्। अब मेरो केसमा मेरो हस्बेन्ड यही कुरामा खुसी भइसिन्छ भने त्यही भएर चाहिँ मैले यो सन्तान नभएको कुरामा त्यसका पछाडिका रिजनहरू त छन्, तर भन्दाखेरि नभएको कुरामा चाहिँ मलाई चाहिँ हामी चाहिँ खुसी छौँ, तर सोसाइटीले गर्ने क्वेसन यताउता त भइहाल्छ होइन। र अर्को कुरा चाहिँ मान्छेलाई किन पुग्दैन, किन डिमान्ड बढ्दै जान्छ भनेको मतलब चाहिँ जस्तै कसैलाई पनि केही प्रोग्रेस गर्नको लागि अथवा लाइफमा अगाडि बढ्नको लागि चाहिँ केही न केही सपना अथवा केही न केही डिमान्ड, केही न केही इच्छा, केही न केही अब जस्तो भोलि आशा भए नभएसम्म त मान्छेले केही पनि उन्नति नै गर्न सक्दैन। त्यही भएर यो डिमान्ड भन्ने कुरा चाहिँ मान्छेको आज मलाई यतिले पुगेन भोलि अति अरू चाहियो भन्ने कुरामा चाहिँ पोजिटिभ वेमा लियो भने चाहिँ मान्छेले आफ्नो प्रोग्रेस गर्न सक्छ होइन। यदि मसँग आशा नै छैन, मसँग कुनै पनि कुराको भनौँ न भोलि मलाई यो चाहिन्छ भन्ने नै छैन भने त आज म मेरो प्रगति यहीँ म स्टप गर्छु नि त। त्यसको लागि चाहिँ अगाडि बढ्नको लागि त्यो चाहिन्छ यदि पोजिटिभ वेमा लिने हो भने। तर होइन नेगेटिभ वेमा मलाई यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ यति चाहिन्छ भनेर लियो भने चाहिँ त्यसले फेरि आफैलाई फ्रस्ट्रेसनमा लान्छ होइन। त्यो हिसाबले गर्दा मैले सायद हजुरले भनेको एन्सर दिएँ कि दिइनँ?
एकदमै आफ्नो मात्र भने नि No, you have done beautifully. तर सानो कुरा जोड्दा चाहिँ आफ्नो मात्र एक्सपेक्टेसन, आफ्नो मात्र एउटा गोल, आफ्नो मात्र सपना होइन कि कहिलेकाहीँ चाहिँ अहिले यहाँ डाक्टर रन्जु जस्तै आफूमा भित्र केही गर्छु भन्नेले त डेफिनेटली अगाडि बढ्न केहीले रोक्दैन, तर आफ्नो सपना, आफ्नो एक्सपेक्टेसन बाहेक चाहिँ sometimes there are expectation of the society, of the community who do not have to do anything with you के।
हुन्छ नि, जस्तो किन भएन त, अथवा चाहिँ किन गरेन त, किन बाहिर पढ्न जानु पर्यो, किन यहाँ गरेन, there so many questions not from your very immediate, like as you said, आफू र आफ्नो जीवनसाथीलाई कुनै प्रब्लम छैन भने बाहिरकोमा कति धेरै वाइ हुन्छ, why there expectation to, किन छ होला त हाम्रो समाजमा? हामी आफैले प्रश्रय दिइरहेर हो कि अथवा चाहिँ सिम्पल अघि राखेकै कुरामा पनि इभन बच्चाकै कुरामा पर्दा नि प्योरली हस्बेन्ड र वाइफभित्रको डिसिजन हो त्यो, you choose whether you want to or not, अथवा आफ्नो रिजनिङहरू हुन्छ भनेदेखि, तर बाहिरकोलाई क्वेसन्सहरू हुन्छ। बाहिर पढ्न जाँदा पनि अथवा यो काम गरेर त्यो नगर्दा पनि बाहिरकोलाई बढी चाहिँ क्वेसन मार्क हुन्छ। र त्यो चाहिँ एउटा डिफरेन्स नेपाली सोसाइटी भर्सेस बाहिरमा चाहिँ, बाहिरमा त्यति धेरै हुँदैन, आफ्नो जे जिन्दगी छ आफूलाई गर भन्ने हुन्छ भने हाम्रो परिसरमा, हाम्रो नेपालकै कन्टेक्स्टमा चाहिँ अझैसम्म पनि हामीलाई भन्दा बढी अरूलाई चासो, अरूलाई गुनासो भन्ने छ। त्यो के गरेर होला त हाम्रो समाजमा चाहिँ किन त्यस्तो भइरहेछ र केले गर्दा चाहिँ? That is one thing I wish that it was changed.
मैले हजुर, त्यो चाहिँ मलाई के लाग्छ भने मेरो विचारमा चाहिँ त्यो किन हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ मान्छे एजुकेसन भन्ने कुरा चाहियो। अर्को कुरा मान्छेले परिवर्तन गर्नको लागि आफूले परिवर्तित भएको ठाउँमा जान पर्यो, देख्न पर्यो, बुझ्न पर्यो। त्यसपछि बल्ल उसलाई यो वाइ भन्ने कुरा मैले इरिटेट गरिरहेको छु अरूलाई, मैले चाहिँ यो अनावश्यक कुरामा टाउको दुखाइरहेको छु, म अरूको जीवनमा हस्तक्षेप गरिरहेको छु भन्ने कुरा कि एउटा हाम्रो उखान छ नि कि पढेर जानिन्छ कि परेर जानिन्छ।
हजुर।
पढेर जान्नको लागि एजुकेसन हुनु पर्यो आफूमा, होइन? अनि अर्को देखेर जान्न, पढेर या पढेर हुन्छ, पढेर जान्नको लागि चाहिँ गएर देख्न पर्यो, ठाउँ ठाउँ देख्न पर्यो, हेर्न पर्यो। जस्तै म पनि 3 वर्ष थाइल्यान्ड गएर बसेँ मेरो पिएचडीको जर्नीको लागि। त्यति बेला जाँदा मैले त्यहाँ मान्छेलाई कसैलाई कसैको मतलब छैन, जे लगाएर हिँड, तिमी जति बेला जाऊ, जे गर। त्यो भन्दाखेरि हाम्रो सोसाइटीमा त्यो पच्दैन, किनभने तिमीलाई घरको कुनै बाउन्ड्रीभित्र, घरको एउटा रुल्स एन्ड रेगुलेसनमा तिमी बसेनौ भने तिमी कसरी चाहिँ आफ्नो करियर डेभलप गर्न सक्छौ भन्ने खालको हामीमा रेस्ट्रिक्सन छ, किनकि हाम्रो सोसाइटी त्यस्तै छ। तर ओपनली हामी चाहिँ जस्तै त्यहाँ जाँदाखेरि चाहिँ मैले देखेको कुरा चाहिँ अब जस्तै हामीमा कतै जानु पर्यो भने मलाई कम्फर्टेबल हुने ड्रेस होइन, अरूले के भन्छ भन्ने कुरा सोच्नुपर्ने छ है।
Exactly.
तर अब त्यहाँ मैले त्यहाँ त as a research student, PhD student हुँदाखेरि मैले क्लास पनि लिनु पर्थ्यो। त्यति बेला स्टुडेन्टहरू आएको, उनीहरूले लगाएको लुगामा होइन, जे कुरामा नि कम्फर्टेबल के, त्यो चाहिँ हामीले गर्न किन सकिरहेको छैन भने बिस्तारै थोरै चाहिँ चेन्ज भइरहेछ। त्यसमा चाहिँ दुईवटा कुरा, एउटा मैले भनिहालेँ एजुकेसनको कमी हो हामीमा है। र मेनली यो कुरा उठ्छ, म पनि एज अ केटी लेडिज आइमाई जे भनौँ होइन, त्यो कुरा उठ्छ आइमाईबाटै, किनभने घरमा सासूबाट उठ्छ, बुहारीबाट उठ्छ होइन, अथवा आमाबाटै उठ्छ। आमाले नै छोरा र छोरी सँगै छ भने आमाले नै छोरा र छोरी सँगै छन्, एउटै लेभलमा पढिरहेछन्, छोरीले आज म आउटिङ जानु छ, छोराले म आउटिङ जानु छ भने त्यही डिफ्रेन्स देखिन्छ होइन। त्यो इभन मैले पनि अलिअलि हो, तर मैले पनि पूर्ण रूपमा स्वीकार्न सकेको छैन। भनेको मतलब त्यो एजुकेसनकै कुरा हो दिजु। मेरो विचारमा हामीमा हस्तक्षेप चाहिँ एउटा एजुकेसनको कमी, अर्को भनेको फ्रिडम, फ्री टाइम बढी भयो क्या हामीमा, किनभने अरूको लागि सोच्नको लागि त फ्री टाइम चाहियो नि त होइन। समय आफ्नो आफूलाई आफ्नो स्केड्युलमा बिजी राख्ने हो भने त मैले अरूको बारेमा सोच्नै सक्दिनँ नि। हेर्दाखेरि हाई हेलो हुन्छ, तर ए फलानुले के लायो, ऊ कहाँ जाँदैछ, उसको कतिवटा बच्चा भयो, के जागिर खान्छ होइन, त्यो कुरा सोच्नको लागि चाहिँ त्यो एउटा चाहिँ हामीले आफ्नो मानसिकता चेन्ज गर्नुपर्छ। अर्को कुरा आफूलाई केही न केही कुरामा बिजी राख्नुपर्छ।
एकदम।
अर्को कुरा एजुकेसन त त्यो त हाम्रो लाइफकै कुरा हो, लाइफै भयो एजुकेसन भनेको। मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ दिजु।
No wonder you are a very, I don't know, अहिले पनि पढाउँदै होइन?
हजुर।
Lucky are your students having professor like you. र सबैभन्दा चित्त बुझेको कुरा र मेरो आज म यहाँ, म अहिले टेक्ससमा छु, बिहान ब्युटिफुल मर्निङ बाहिर बसेर यो टिटक गरिरहेको छु, चिया खाँदै र कस्तो खुसी लागिरहेको छ। र आज दिनभरिलाई मेरो एउटा टेक अवे फ्रम you, आजको कन्भर्सेसनमा कति मध्ये एउटा टेक अवे चाहिँ मान्छेलाई फुर्सद भयो भने नचाहिने कुरा सोध्छ हुन्छ नि, खाली दिमाग त्यो के भनिन्छ त्यस्तै गरी चाहिँ हो।
शैतानको घर।
साँच्चीकै एउटा एजुकेसन त भइहाल्यो, किनभने त्यसले कति कुरामा आँखा खोल्छ, देख्न सिकाउँछ। अर्को आफ्नो परिधिबाट बाहिर निस्केर हेर्नुपर्छ, अनि देखिन्छ। तर but at the same time मान्छेलाई केही गरेको छैन, आफै इन्गेज भएको छैन भनेदेखि अब फुर्सद छ भने अनि के गर्यो कसो गर्यो हुन्छ नि, त्यसमा पर्छ। र कति मिठोसँग कस्तो सटिकसँग you have like touched many people, many people. र कुनै दिन यहाँको क्लासमा बस्न आउन मन लाग्यो।
Oh, thank you, दिजु, त्यो चाहिँ I'm so great. मलाई यति धेरै म चाहिँ सौभाग्यफुल हुन्छु यदि हजुर आइसक्यो भने क्लासमा।
एकदमै, त्यो त मेरो पनि आफ्नो पनि it will be my honour to. अब झन्डै झन्डै अन्तिम अन्तिममा आइसकेको छौँ। यो टिटकको कुरा गर्दै जाँदा पत्तै पनि भएन।
हजुर, कति रमाइलो, मलाई पनि दिजु एकदमै रमाइलो भएको छ। मलाई हजुरको बारेमा केही कुरा भन्नु छ, मलाई एक मिनटको टाइम दिनुहोस् है, एक दुई मिनटको लास्टमा।
अझ मलाई सबै सुन्नु छ because you have inspired me so much भनिहालेँ। अनि एउटा कुरा सोध्न चाहन्छु, सबै हामीले आफ्नो एकाडेमिक जर्नीको त कुरा गऱ्यौँ होइन, आफ्नो रहरको कुरा गऱ्यौँ, सपनाको कुरा गऱ्यौँ, सपना पुरा गरेको पनि कुरा गऱ्यौँ, अनि सबै सम्बन्धलाई पनि अगाडि बढाउँदै पनि आइरहेको हुन्छौँ, त्यो पनि भन्यो भन्दा one question Doctor Ranju, what is your relationship with yourself?
हजुर।
आफूसँग चाहिँ कस्तो छ त त्यो? अनि how much you are very beautiful, all can see होइन, सबैले देख्दा, तर आफ्नो ब्युटी भनेको इनर आउटर दुइटै, भित्रबाट आउने उज्यालो, त्यो चाहिँ आफूसँगैको सम्बन्ध राम्रो भयो भने अझ बढी आउँछ अरे। So I would like to know how do you feel about yourself, inner journey हुन्छ नि आफूसँगै भन्दामा।
मैले अब आफूलाई चाहिँ मलाई पहिला के लाग्थ्यो भने मैले जहिले पनि अरूको लागि, जस्तै पहिला जहिले पनि कुरा गर्दाखेरि म फर्स्टमा त म पहिला चाहिँ म बिहा गर्दिनँ भन्ने सोच्थेँ कि, किनभने मम्मी बाबालाई पाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट मेरो दिमागमा आउँथ्यो। हामी छोरी छोरी मात्रै, बिहा गरेर त अर्काको घर जानु पर्यो, मम्मी बाबालाई कसले हेर्छ भनेर। अनि त्यसमा पनि मेरो बाबाले कन्भिन्स गराएर बिहा भयो। जीवनसाथी लकिली एकदमै राम्रो जीवनसाथी पाएँ मैले होइन, आफ्नो क्यारियर बढाउन पाएँ। मैले आफूले आफूलाई चाहिँ एकदमै माया गर्न थालेको र आफूले आफूलाई चाहिँ ओ मैले चाहिँ गरेँ है, मैले गर्न सक्छु भन्ने खालको फिलिङ्स चाहिँ मलाई जब मेरो पिएचडीको जर्नीमा आयो। किनभने त्यति बेला मैले पिएचडी इनरोल गर्दाखेरि मेरो ससुरा बाबा एकदमै बिरामी भइसक्थ्यो। पहिले मेरो बिहाकै बेलादेखि उहाँ चाहिँ किडनी डिजिज भनेको एकदमै 30-45 इयर्सदेखि चाहिँ डायबिटिकको पेसेन्ट हो उहाँ, अनि एकदमै बिरामी भइसक्थ्यो। अनि त्यसपछि त्यति बेला त्यो बिचमा 3 इयर्सको पिरियडमा मैले यति धेरै कुराहरू भोगेँ होइन, जस्तै त्यो बेला कोरोनाको पिरियड थियो, कोरोना आफैलाई भयो, त्यसपछि मेरो बुवा ससुरा बुवा बिरामी हुनुभयो, हामी भेन्टिलेटरमा राखेको बेला म नेपाल आएँ, उहाँलाई एक महिना गरेर चाहिँ फेरि पढ्न गएँ। त्यसपछि फेरि बुवाको एक्सपायर भयो है, त्यति बेला पनि आएँ, फेरि ब्याक टु पढ्न गएँ। अनि बिचमा मेरो सुपरभाइजर पनि चेन्ज हुनुभयो। पिएचडीमा सुपरभाइजर चेन्ज भनेको एकदमै यति ठुलो क्रिटिकल कन्डिसन हो होइन। त्यति बेला त मैले अब म छोड्छु, लगभग 1.5 इयर भइसकेको थियो, उहाँ चेन्ज हुनुभयो भनेको मतलब उहाँले युनिभर्सिटी छोड्नुभयो। अनि त्यस पछाडि अब मैले पिएचडी चाहिँ एकदमै छोड्नै पर्छ, म छोड्छु भन्नेमा पुगिसकेको थिएँ कि मैले यो सकाउन सक्दिनँ भनेर। तर त्यति बेला फ्यामिलीको सपोर्ट भन्ने कुरा त्यो बेला, अनि मेरो त्यहाँ पढिरहेका साथीहरूको सपोर्ट, उनीहरूको मोटिभेसनले गर्दा, अनि जो मेरो नयाँ प्रोफेसर जसले मलाई एज ए स्टुडेन्ट एक्सेप्ट गर्नुभयो उहाँको मोटिभेसनले गर्दा चाहिँ मैले सकाएँ पिएचडी होइन। तर त्यति पछि चाहिँ मैले आफूले आफूलाई माया गर्न थालेँ कि, किनभने मैले गर्न सक्ने रहेछु। मान्छेले यत्रो समयमा म त यस्तो फ्रस्ट्रेसन लेभलमा पुगिसकेको थिएँ, म फर्किन्छु, म सक्दिनँ, अनि म अब कलेजमा गएर मैले के भन्ने, किनकि म कलेजबाट स्टडी लिभ लिएर आएको पढ्नलाई, ब्याक टु नेपाल गएर भन्ने भएको थियो। तर त्यसपछि चाहिँ मैले आफूलाई हेर्ने पर्सपेक्टिभ, आफूलाई हेर्ने दृष्टिकोण र मेरो भित्र आत्मालाई नै मैले चिने जस्तो फिल चाहिँ मेरो रिसेन्टली, अहिले रिसेन्टली मैले आफूले आफूलाई चिनेको छु। त्यही भएर चाहिँ आफूले आफूलाई चिनेपछि चाहिँ जिन्दगी रमाइलो लागिरहेको छ दिजु।
I'm so glad I asked this question. You filled my eyes. साँच्ची नै कस्तो इमोसनल भएँ। र पहिला हाम्रो यो टिटकको सुरुमा सोधेको थिएँ च्यालेन्जेसहरू प्रोफेसनल्ली र पर्सनल दुइटालाई ब्यालेन्स कसरी भनेर त्यो सोधेको थिएँ, र अहिले आएर अन्तिममा आएर यसले अझ बढी कनेक्ट गर्यो।
किनभनेदेखि पढ्न जानु, बाहिर जानु त्यो आफैमा छँदैछ। फ्यामिलीकोमा झन् भनौँ न, when there is a family who needs care, घरमा जस्तो बाबाको बिरामीको कुरा गर्दा त्यो कुरा छँदैछ। त्यस बाहेकमा चाहिँ हामीले सबैलाई गर्दा गर्दा आफूलाई त बिर्सिरहेको हुन्छौँ, आफूलाई बिर्सि नै रहेको हुन्छौँ र we hardly give time to our self. तर अहिले आएर माया गर्न थालेछु। That's a beautiful word. आफूलाई माया गर्नु भनेको आफू पुरा भयो भने, आफू भरि भयो भने अनि त्यो छचल्किएको कुराले अरूलाई अझ सकिन्छ। तर specially women tend to forget themself and like सबैलाई, अरूलाई, उहाँलाई गरौँ, उसलाई गरौँ, उसलाई गरौँ, सबैलाई खुसी पार्दा पार्दै आफूलाई टाइम दिएकै हुँदैन। र अहिले आएर मात्र you have started knowing yourself, loving yourself, त्यो भनेको that is one of the very beautiful thing. र I wish यस्तो राम्रो मान्छेलाई, यस्तो राम्रो मान्छे इनसाइड आउटलाई I wish you have started taking care way earlier भन्न चाहन्छु। र फ्रम your side to अरू सबै जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ हामीलाई, उहाँहरूलाई पनि आफ्नो पहिला माया गर्नु भनेर त्यो एउटा मेरो आफ्नो पर्सनली मेसेज दिन चाहन्छु। किनभने भनिन्छ नि, आफू भएपछि सबैलाई अझ बढी गर्न सक्छ, गर्न सकिन्छ। र सोध्न आएन अरू कुरा, कुनै मेसेज छ भने हामीलाई सुनिरहनु भएको, हेरिरहनु भएको छ भने अरूहरूलाई एउटा चाहिँ प्यारेन्ट्स जेनेरेसनको लागि एउटा मेसेज यहाँबाट सुन्न चाहन्छु र अर्को चाहिँ न्यू जेनेरेसनको लागि, हाम्रो स्टुडेन्ट जेनेरेसनको लागि चाहिँ एउटा मेसेज फ्रम you.
मैले अन्डर ग्राड स्टुडेन्टलाई पढाउँछु होइन, अनि त्यो भएको भएर पहिला चाहिँ प्यारेन्ट्सतिर जाउँ, मेरो अभिभावक लेभलको भनौँ न, मभन्दा सिनियरहरूलाई चाहिँ के मेसेज दिन चाहन्छु भने, हुन त प्यारेन्ट्स भनेपछि अब अहिलेको अन्डर ग्राडको स्टुडेन्ट्सको प्यारेन्ट्स पनि प्यारेन्ट्सै पढ्नुभयो, उहाँहरू अब कोही त सिनियर पनि नपढ्न नि सक्नुहुन्छ, किनकि मेरो पनि एज भइसक्यो होइन। त्यो हिसाबले गर्दा प्यारेन्ट्सलाई चाहिँ के भन्न चाहन्छु भने, मेरो एउटा आफ्नो इनर कोरबाट आएको कुरा भनेको चाहिँ हामीले हुन त अहिले धेरै चेन्ज भइसकेको छ, फेरि म त्यही पहिलाकै कुरामा गएँ, छोरा र छोरी भनेर भेदभाव नगरौँ। एउटा कुरा भेदभाव त छैन, तर पनि अहिले म टेक्निकल फिल्डमा भनौँ न, इन्जिनियरिङ फिल्डमा पढाइरहेको छु होइन। अब मैले त कति इनरोलमेन्ट भएको छन् केटीहरू IT सेक्टरमा भन्ने कुरा त मैले प्रत्यक्ष रूपमा देख्छु नि दिनका दिन होइन, प्रत्येक इयर इनरोलमेन्ट हुँदाखेरि। त्यो हिसाबले गर्दा पहिलाभन्दा त रेसियो बढेको छ, तर पनि अहिले पनि हामीले क्याम्पसमा मेरो टियु एफिलिएसन, टियु त्रिभुवन युनिभर्सिटीको एफिलिएसन कलेज हो, गभर्मेन्ट कलेज, त्यसमा चाहिँ लेडिज कोटा भनेर आरक्षण सिटै छुट्याइएको छ कि कहिलेकाहीँ त्यसमा पनि फुलफिल हुँदैनन् स्टुडेन्टहरू। त्यो हिसाबले गर्दा म प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले आफ्नो मेन्टालिटी चेन्ज गरौँ। छोरीले चाहिँ IT सेक्टरमा पढ्न सक्दैन, छोरीलाई कमर्स पढाउँ, अब सिभिल इन्जिनियरिङ पढाउँदा बाहिर फिल्डमा जानुपर्छ, ऊ क्यापेबल हुँदैन, कमजोर हुन्छ छोरी। हो यो कुरालाई चाहिँ प्यारेन्ट्सले भुलौँ, किनकि अब अहिले त यति धेरै कुराहरू आइरहेको छ, बच्चाहरूले युट्युबदेखि हेर्नेदेखि लिएर गुगल सर्च गर्नेदेखि लिएर आफू कसरी सेफ हुने भन्ने कुरा बच्चाहरूले बुझिसकेका हुन्छन्। त्यो हिसाबले गर्दा हजुरहरूले म प्यारेन्ट्सहरूलाई चाहिँ यहीँबाट बिन्ती गर्न चाहन्छु, IT सेक्टरमा छोराछोरीलाई पढ्नको लागि, छोराभन्दा नि स्पेसल छोरीलाई पढ्नको लागि चाहिँ होमली पहिलेदेखि स्कुलिङमा नै उनीहरूलाई अलिकति प्रोत्साहन दिउँ, अलिकति मोटिभेट गराउँ, अलिकति यसको इम्पोर्टेन्स बताउँ बच्चाहरूलाई। यो ग्रो अपकै बेला चाहिँ तिमी गर्न सक्छौ, जसरी मेरो बाबाले मलाई स्ट्रङ बनाउनु भयो त्यसै गरी नै स्ट्रङ बनाउँदै लगौँ भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यङ जेनेरेसनको लागि चाहिँ के भन्न चाहन्छु भने, अहिले मैले देखेको केसमा चाहिँ इभन मेरो दिदीको छोरा पनि अहिले दिदीको छोराछोरी दुवैजना चाहिँ उनीहरू इन्जिनियरिङै पढ्दैछन्, एकजना आर्किटेक्ट एकजना कम्प्युटर इन्जिनियरिङ। बच्चाहरूमा कस्तो खालको छ भने अहिलेको जेनेरेसन उनीहरूलाई हेर्दा र मेरो स्टुडेन्टहरूलाई नै हेर्दाखेरि चाहिँ अहिलेको बच्चाहरूले चाहिँ म त्यही मैले अघि भनेँ नि, एउटा सबैको चाहिँ नेगेटिभ र पोजिटिभ इम्प्याक्ट हुन्छ। जस्तै यो गुगल, युट्युब, यो सोसियल मिडियाले बच्चाहरूले चाहिँ मलाई सबै कुरा आउँछ, मलाई प्यारेन्ट्सले केही भन्नु पर्दैन भन्ने खालको फिलिङ्स चाहिँ बढ्दै आएको छ। त्यो नेगेटिभ इम्प्याक्ट हो, आउनु त आउँछ, जान्न त जान्छन्, तर पनि आफ्नो बुवा आमाले भनेको नि सुन्न पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ सधैँभरि बुवा आमासँग चाहिँ अहिलेको धेरैको प्रब्लम भनेको बुवा आमासँग कन्ट्याक्टमा नबस्ने, मोबाइलमा बिजी हुने होइन। पढाइको कुरामा त सिरियसनेस होला, अब कोही कति त बुवा आमाको प्रेसरले पढ्न आउँछन्, कोही आफ्नै इन्ट्रेस्टले नि पढ्न आउँछन्। त्यो भएर चाहिँ कम्तीमा पनि क्वालिटी टाइम आफ्नो प्यारेन्ट्ससँग स्पेन्ड गर, किनकि मोस्ट अफ the स्टुडेन्टहरू आफ्टर अन्डर ग्रेजुएट चाहिँ बाहिर एब्रोड जान्छन् फर्दर स्टडीको लागि। हाम्रो देशको पोलिटिकल सिचुएसन पनि त्यस्तै छ, त्यसलाई रोक्न पनि सकिएको छैन। त्यही भएर चाहिँ बुवा आमासँग अहिले पाएको क्वालिटी टाइमलाई चाहिँ तिमीले युज गर। बुवा आमालाई 5 मिनट भए पनि बेलुका सबैजनासँग सँगै खाना खाँदाखेरि कमसेकम आज मैले यो सिकेँ, यो गरेँ भनेर सेयर गर्ने बानी राख। आफ्नो प्यारेन्ट्ससँग कनेक्ट हो। त्यो भयो भने भोलि तिमी आफू प्यारेन्ट्स हुँदाखेरि पनि बच्चालाई कस्तो गर्ने, के गर्ने भन्ने कुरामा चाहिँ बुझ्न सक्छौ। अरू त अहिलेको बच्चाहरू आफै जान्ने छन्, सबै कुरा थाहा छ, अरू चाहिँ म केही भन्न चाहन्न। तर मोरल एज अ लेसनको रूपमा चाहिँ कम्तीमा पनि घरमा 5 मिनट भए पनि आज मैले यो गरेँ भनेर फ्यामिलीसँग सेयर गर्ने बानी गर। गरेर यो मैले मेरो दिदीको छोराछोरी, अन्डर ग्रेजुएट सबैजनालाई भनेको चाहिँ यो म्यासेज चाहिँ दिन चाहन्छु। र केटीहरूलाई चाहिँ तिमीहरू जसरी हामीले छोरा मान्छेले पढे भन्दाखेरि तिमीहरू पनि पढ्न सक्छौ। त्यही भएर मेरो एउटा ड्रिमै के छ भने IT सेक्टरमा कसरी हुन्छ बढी चाहिँ केटीहरूको इन्भल्भमेन्ट गराउने, किनकि हेर्दा म एज अ स्टुडेन्ट हुँदाखेरि मेरो सो ओभरसियर पढ्दाखेरि भनेको नियरली 2057 to 60, त्यति बेला चाहिँ हामी 48जना क्लासमा जम्मा 3जना केटी थियौँ। त्यो एकदमै धेरै हो है। त्यो हिसाबले त्योभन्दा अहिले त चेन्ज भइसकेको छ, तर पनि you can do that. तिमी पनि स्ट्रङ छौ, तिमीले नि गर्न सक्छौ, यो सबैले गरिरहेको कुरा हो। यदि मेरो यति सानो कुराले गर्दा कोही पनि मोटिभेट भएर भोलि एकजना दुईजना भए पनि इन्जिनियरिङ फिल्डमा पढ्न आउने, not only engineering, अरू पनि IT field छ, टेक्निकल फिल्डमा पढ्न आउने स्टुडेन्टको सङ्ख्या बढ्यो भने म एकदमै खुसी हुन्छु। सबैलाई म त्यही म्यासेज दिन चाहन्छु यङ जेनेरेसनलाई चाहिँ।
आजको यो टी टकलाई चाहिँ एउटा सारांशमा मैले केही भन्नु पर्यो भने, मेरो तर्फबाट भन्नु पर्यो भने, I have invited over 100 professionals in this field, होइन, फ्यामिलीको, करियरको, वेलनेसको कुरामा। तर झन्डै 150 पुग्न लाग्यो, 120 त भइसक्यो। त्यतिमा भन्दा if I would like to invite someone again, again, कुनै दिन फेरि बोलाउन मन छ आजको। So that is my just one word for you today.
Thank you so much दिजु, यो नै मेरो लागि एकदमै ठुलो। अनि may I say something about you?
Please.
यसको लागि चाहिँ फर्स्ट अफ अल म thank you अञ्जलीलाई भन्न चाहन्छु। Thank you Anjali. ऊ चाहिँ मेरो सानो मम्मीको छोरी, युएसमा छ। उसले चाहिँ मलाई म थाइल्यान्ड भएदेखि नै मसँग म जति बेला मलाई चाहिँ अलिकति पिएचडीको जर्नीमा अलिक गाह्रो थियो, अलिकति मलाई अप्ठ्यारो थियो, त्यति बेला उसले सधैँ मसँग कन्ट्याक्ट गर्थे अनि हजुरको बारेमा सुनाउँथे, यस्तो भइसिन्छ, यस्तो गर्सिन्छ। अनि मैले हजुरको फेसबुक थ्रु हजुरलाई यति धेरै हेरेँ, यति धेरै फलो गरेँ, इच भिडियो सबै पोडकास्टै हेरेँ होइन। अनि त्यसले पनि साँच्चै भन्दाखेरि दिजु, कुनै पनि बेला आफू नेगेटिभ भइरहेछ, आफूलाई लो फिल गरिरहेछ भने त्यति बेला थोरै कुराले नि कस्तो मोटिभेट गर्छ कि त्यो चाहिँ हजुर हो मेरो लागि एउटा। किन भन्दाखेरि त्यसमा चाहिँ हजुरको भोइस, हजुरले बोल्ने स्टाइल, अनि त्यसपछि नेचरलाई गरेको माया, त्यसबाट पनि अलिकति चाहिँ मैले आफूलाई माया गर्न सिकेको चाहिँ हजुरको त्यो सबै कुराहरू हेरेर पनि अलिकति आफू पोजिटिभ भएको चाहिँ त्यो एकदम। आज म यो पोडकास्टमा हजुरको अगाडि यसरी बोल्न पाउँदा यति खुसी छु, त्यो हजुरभन्दा बढी म खुसी छु। त्यसको लागि एकदम हृदयबाट धेरै धेरै thank you अञ्जलीलाई, बहिनीलाई, त्यसपछि हजुरलाई धेरै धन्यवाद दिन्छु। अझै गर्नुपर्ने कुरा त कति धेरै छ, किनकि मैले अझै प्रोफेसनल लाइफमा as a being a ladies कस्तो खालको कुराहरू भोग्नुपर्छ IT फिल्डमा होइन, कस्तो खालको कम्पिटेटिभहरू हुन्छ, त्यो कुराहरू अझै मैले गर्न पाएको छैन। यदि मिलेछ भने अर्को मिटमा चाहिँ हामी यो विषयमा नि कुरा गरौँला।
एकदमै। र मैले पनि भनिहालेँ नि, over 100 professional from various field, हरेक फिल्डकोहरू आउनु भएको छ र एउटा ह्युमन लाइब्रेरी जस्तै उहाँहरूको सुन्न पाएको छु कतिजनाको। त्यति मध्येमा सबैको आफ्नो ठाउँमा छ, यति धेरै कुरा सेयर गर्नुभएको छ। आफैले मैले यो के गर्छु र यो प्लेटफर्मबाट आफूले सिक्ने मौका पाएको छु र सिक्ने मान्छेलाई जहिले पनि यति धेरै कुरा हुँदो रहेछ लर्निङ, लाइफ लङ स्टुडेन्ट भन्न चाहन्छु म आफैलाई पनि। तर अहिले आउँदा चाहिँ यो स्पेसली यो स्टेम फिल्डमा अथवा IT sector हुन्छ नि, इन्जिनियरिङ सेक्टर, जुनमा चाहिँ हाम्रो अहिलेसम्म त्यति इनरोलमेन्टै भइसकेको छैन, इन्करेजै भइसकेको छैन फ्रम फ्यामिली साइड, पर्सनल्ली पनि भन्दा यो सेक्टरमा चाहिँ फेरि कुनै दिन बोलाउन मन छ र त्यति सबै मध्येबाट फेरि छिट्टै बोलाउन मैले रहर गरेको मान्छे डाक्टर रन्जु र definitely it would be my honor to invite you one more time again. तर त्यति भन्दै अन्तिममा मैले सोध्न बिर्सेको केही कुरा र आफूले राख्न चाहेको केही कुरा।
मैले राख्न चाहेको कुरा हजुरको त्यो ठ्याक्कै मैले नाम बिर्सेँ, साथी कफी, साथी कफी के दिन्छु, साथी क्याफे, यस।
Yes.
मैले त्यो हजुरको सुने त्यो होइन, त्यसमा म अलिकति जोड्न चाहन्छु है 2 मिनट। अस्ति रिसेन्टली 15 दिन जति अगाडि होला, हाम्रो कलेजमा एउटा प्रोग्राम भएको थियो। त्यसमा चाहिँ मैले सिनियर टिचर, मेरो कलिग्स भनौँ तर सिनियर सरहरूसँग भेट भएको थियो। अनि एकैछिन 15-20 मिनट हामी कुरा गर्ने इन्भाइरोमेन्ट भएको थियो त्यति बेला। अनि कुरा गर्दाखेरि हामीले कस्तो कुरा गऱ्यौँ भने ठ्याक्कै हजुरसँग रिलेट कुरा भयो कि, त्यही भएर मैले यहाँ जोड्न चाहेँ। के भयो भन्दा अहिलेको जेनेरेसनमा जस्तै अब मैले अघि पनि भने एकदमै म्याक्सिमम् भनेको अहिलेको छोराछोरीहरू बस्ने भनेको अन्डर ग्राड पढिन्जेलसम्म मात्र हो, त्यसपछि बाहिर जाने नै छ कल्चर होइन। अब हाम्रो आफ्टर 60 रिटायरमेन्ट हुन्छ, अनि त्यसपछि घरमा बोल्ने मान्छे कोही हुँदैन। तर अब अझै टिचरलाई विशेष गरी हजुर पनि क्लास लिइसिन्छ, हजुरलाई पनि थाहा छ हामीलाई कति कुरा बोल्नुहुन्छ, कति कुरा बोल्न मन लाग्छ, जति बोले पनि सकिँदैन। अनि त्यस्तो मान्छेहरू चाहिँ अब के गर्ने त, हामी कसरी हाम्रो त हामीलाई डिप्रेसनमा जान सक्छौँ, त्यो बेला के गर्ने भन्दा ठ्याक्क हाम्रो कन्सेप्ट त्यति बेला के निस्केको थियो भने लाइक अ मन्टेसोरी, हामी सानो बच्चालाई मन्टेसोरी पठाउँछौँ नि, अब हामीले चाहिँ घर अपार्टमेन्ट भन्दा पनि बिहान बेलुका आफ्नो घरमा बस्ने, तर दिउँसोको टाइम चाहिँ जसरी मन्टेसोरीमा बच्चाहरू गएर प्ले ग्रुपमा खेल्छन् त्यसै गरी हाम्रो पनि एउटा ओल्ड एजको लागि मन्टेसोरी जस्तो बनाऊ। अनि त्यसपछि त्यहाँ गएर आफ्नो कुराहरू सेयर गरौँ। जस्तै हजुरले त्यहाँ भनिसकेको छ कोही डक्टर छ भने उसले अब कसैलाई चेकअप गर्नु छ भने गर्ने, जस्तै मैले छ भने कसैलाई मोटिभेसन दिएर स्पिचहरू छ भने त्यो गर्ने होइन। अब कसैलाई हजुरले भने जस्तो कसैलाई मिठो खाना बनाउन आउँछ भने खाना बनाएर खुवाउने, त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ 15-20 जना बसेर। तर त्यो चाहिँ एउटा छुट्टै स्कुल जस्तै टाइपको भनिहाल्यो नि, ठ्याक्कै बच्चाको मन्टेसोरी डे केयर जस्तो गरौँ भन्ने चाहिँ ठ्याक्कै कुरा भएको थियो कि त्यो चाहिँ ठ्याक्कै हजुरको त्योसँग साथी क्याफेसँग कनेक्ट भयो कि। अनि मलाई चाहिँ त्यो सुनेर एकदमै जे सबैको मनमा एउटा न एउटा सोच रहेछ भन्ने, किनभने लोनलीनेस फिल हुन्छ त्यति बेला है। किन अब हामी त अहिले साथीभाइ सर्कल सबैजना हुन्छौँ र आफ्नो कारणले गर्दा आफ्नो बच्चाहरूलाई पनि मसँग बाँधिएर बस भनेर सेल्फिस हुन त सकिँदैन नि त। उनीहरूको आफ्नो क्यारियर हुन्छ, आफ्नो काममा जानु पर्यो, आफ्नो भनौँ न पढाइ भयो, सबै कुरामा जानु पर्यो, डिस्टर्ब गर्न त मिल्दैन। त्यो हिसाबले आफै आफै रमाउने वातावरण बनाउने कि भन्ने चाहिँ कुरा भएको थियो। हामी चाहिँ त्यो ठ्याक्कै स्कुल टाइपको बुढाबुढीको मन्टेसोरी खोल्ने भने हजुरले चाहिँ फिफ्टिजको एजमा कुरा गरिसकेको थियो, हामीले चाहिँ आफ्टर 55बाट चाहिँ त्यहाँबाट कनेक्ट हुने बिस्तारै बिस्तारै, अनि त्यस पछाडि चाहिँ 60 पछाडि रिटायरमेन्ट लाइफ भन्न त राम्रो हुँदैन, तर पनि अब हामीलाई बाई एजै गभर्मेन्टले अथवा सबैले अब तिमी रेस्ट गर, तिमीले धेरै काम गर्यौ भनेर दिएको जुन समय छ नि त्यसमा चाहिँ यसरी बिताउने कि भन्ने चाहिँ कुरा भएको थियो। ठ्याक्कै कनेक्ट भयो, मलाई एकदम मन परेको दिजु त्यो कन्सेप्ट।
Thank you so much.
अब त्यो गर्नलाई त
एकदमै कस्तो खुसी लाग्यो, किनभने हरेक कुरामा चाहिँ एउटा सानो सपना सानो बीजबाट सुरु हुन्छ र त्यो मैले कुनै केही नराखिकन सेयर गरेँ सबैसँग। तर डेफिनेटली हुन्छ नि, पहिला पनि हाम्रोमा थियो 50 to 75 चाहिँ एउटा वानप्रस्थ टाइम भन्थ्यो, त्यो भनेको आफ्नो शोधको टाइम हो, आफूलाई गरेको कुरा जीवनभरिको अनुभवलाई फेरि फर्केर हेर्ने र के दिन सक्छु भन्ने टाइम हो। र अहिले डाक्टर रन्जुले भन्नुभएको जस्तै गरेर चाहिँ हामी एज अ टिचर त we want to share what we have होइन, त्यो जे वेल्थ छ, त्यो जे नलेज छ सिक्ने र सिकाउने त्यो गरिरहने हुनाले चाहिँ त्यो प्लेटफर्म चाहिँ that is one of my dream. र thank you so much अहिले त्यो कनेक्ट गरेको। र definitely it's like Montessori school too, सबैजनाले आफू रमाउने, खुसी हुने र सेयर गर्ने त हो र त्यो that's my dream अहिलेलाई। तर यति धेरै खुसी लाग्यो कनेक्ट भयो भन्दा, सुनिएको भन्दा। र मैले पनि भनेकोमा संसारको जुनै सुकै कुनामा नेपाल, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ बस्नुहुन्छ त्यो सर्कल, त्यो एउटा कन्सेप्ट चाहिँ सुरु गर्न सकिन्छ, जसमा चाहिँ साथी साथी सबैभन्दा माथि भन्छु, जसले चाहिँ हरेक कुरामा बुझिने हुन्छ नि, सबै कुरामा चाहिँ लाइक माइन्डेड पिपलहरू बसेर हुने ठाउँ भनेको एउटा अहिलेलाई त सपना हो, तर सबै यहाँहरू सबैको साथले र साथ भनेकै साथी त्यही नै हो होइन, त्यसले गर्दा चाहिँ it will be possible for sure one day. अनि र thank you so
मैले पनि अब यो पोडकास्टमा सबैजनाले हेर्नुभएको छ, मेरो पनि लागि चाहिँ त्यो कुरा एकदमै मलाई हामीले अस्ति अलिकति थोरै डिस्कस गरेर निकालेको कन्सेप्ट हो। यदि कसैलाई यो कुरामा इन्ट्रेस्ट छ, यो कुरालाई गरौँ भन्नु भने हामी पनि कनेक्ट भएर नेपालमा, अब म नेपालमै छु होइन, त्यो हिसाबले गर्दा नेपालमै बस्नुहुने कोही हुनुहुन्छ त्यस्तो कसैलाई त्यस्तो खालको कन्सेप्ट मन परेको छ भने कनेक्ट हौँ, हामी पनि स्टार्ट गरौँ बिस्तारै बिस्तारै। पहिला त हामीले पहिला सुरु त पहिला त इमेजिनेसन गर्नु पर्यो कस्तो हुन्छ भन्ने कुरा, त्यसपछि प्रोटोटाइप बनाउने हो होइन, पहिला त परिकल्पना गर्नु पर्यो नि त। त्यो हिसाबले गर्दा त्यस्तो कसैलाई छ भने चाहिँ कन्ट्याक्ट गरेर हामी आफू आफू डिस्कस गरेर त्यस्तो खालको चाहिँ बनाऊँ। भोलि पर्सि चाहिँ कुनै पनि कुराले आफूले यत्रो जीवनमा अचिभ गरेको कुरा छ होइन, त्यही भएर चाहिँ ह्याप्पीली जति समयसम्म बाँच्छौँ त्यो कुरा चाहिँ बाँचौँ, आफूले जानेको कुरा सेयर गरेर बाँचौँ। त्यसको लागि चाहिँ एउटा प्लेटफर्म बनाऊँ। एक्लै घरमा गुम्सेर छोराछोरी छैनन् कति बेला आउँछन् र कुरा गरौँला भनेर बस्नुपर्ने ठाउँमा आफ्नो सर्कल बनाऊँ अनि आफ्नो टाइम आफ्नो तरिकाले स्पेन्ड गरौँ। त्यो हिसाबले चाहिँ त्यसमा लागि परौँ। कसैलाई छ भने मसँग चाहिँ कनेक्ट हुनु होला, म यहीँबाट आफूले भनिदिन्छु।
एकदमै एकदमै, किनभने हामीले स्पेस उनीहरूसँग लिने मात्र कुरा होइन, उनीहरूलाई पनि दिनु पनि पर्छ र आफ्नो स्पेस आफ्नो लिनु पनि पर्छ र त्यो अभिप्रायले र अहिले भन्दा जसले यहाँलाई कनेक्ट गर्न चाहनुहुन्छ, if they have some questions, if they want to connect र अझ सिक्न चाहनुहुन्छ भने केबाट सम्पर्क गर्न सकिन्छ त? एउटा सम्पर्कको माध्यम चाहिँ के हुन सक्छ त?
मलाई मेरो मेसेन्जर भन्दा पनि अथवा वाट्सएप, इमेलमा गर्न सकिन्छ। त्यो चाहिँ के अहिले भन्नु कि के गर्नु त?
ठिकै छ र मेसेन्जरमा अझ सजिलो र डाक्टर अन्जु भनेर पनि खोज्न सक्नुहुन्छ र अनि कसैको मेसेज आउँदा भने चाहिँ म पनि सेयर गर्न सक्छु, त्यो सेयर गर्न सक्छु।
हस्, हस् दिजु।
र thank you so much for your time. अनि यति धेरै सिक्ने मौका मिल्यो र म आफू त जहिले पनि सुनिरहँदा, पर्सनली भेट्न नपाउँदा पनि I have been always like following you too, very much impress त छँदै थिएँ, इन्सपायर्ड छँदै थिएँ, तर सबैजना सुनिरहनु भएकोलाई पनि पक्कै पनि केही न केही कुरा मिल्यो र आउने दिनमा पनि भनिहालेँ, you are the first guest whom I have expressed like openly that I would like to invite you again. र thank you for your time.
Thank you so much दिजु, आज बोलाइदियो, सबै एकदम आफ्नो मनको कुरा भन्न पाएँ। It's my first, मैले चाहिँ यो पहिलोचोटि यस्तो प्लेटफर्म पाएँ जुन आफ्नो मनको कुरा खोल्नको लागि, त्यो दिसेकोमा हजुरलाई धेरै धेरै धन्यवाद मनबाट।
It won't be the last.
Yes. Okay.
Good night.
Have a good
आज चाहिँ मेरो युनिभर्सिटीमा, म टेक्सास वुमेन्स युनिभर्सिटीमा पढाउँछु यहाँ, अनि त्यहाँ चाहिँ पहिलोचोटि भनौँ अहिले आज यो टेड टकको प्रोग्राम हुँदैछ, अनि त्यसमा म जाँदैछु अहिले आफ्टर this.
Okay.
अनि र for you have a good night अनि thank you for your time.
Have a good day, दिजु. हस्. बाई.